डङ्गुर फोहोर थियो, यो फोहोर किन थुपारेको यसरी भनिदिनु भयो उहाँले। पछाडि रात रात हर्क साम्पाङज्यूको कुरा सुनेर काम गर्न थाल्नुभयो अनि बल्ल अहिले जे होस् चर्चामा छन्।
बाटोमा हिँड्ने मान्छेले पनि सहयोग गरेको छ क्या उहाँले, किन भन्नुहुन्छ भने उहाँले सबैको मन जित्नु भएको छ।
आहा आहा
त्यही अनुसारले अहिले पनि उहाँको अब दिनमा 8,000 9,000 श्रमदान गरिरहेको छ भन्नुहुन्छ, त्यो त उहाँलाई सहयोग गरायो।
हर्क साम्पाङज्यू चाहिँ मेन बालेन्द्रको गुरु जस्तो लाग्यो। किन भन्दाखेरि उहाँले त्यति आदेश दिने बित्तिकै उहाँले त भन्नुभयो नि यो के गरेको, यो यस्तो गर्नु मिल्छ भनेपछि अहिले भटाभटै काम गर्न थाल्यो।
हटाउनु त हटाउनु पर्छ, त्यो पहिला नै हटाउनु पर्ने कुरा हो। उहाँले चाहिँ अघि सर्नु भयो, त्यो हटाउनु पर्ने चाहिँ पहिला नै हो। तर तपाईँको त्यो हटाउने भन्ने बित्तिकै चाहिँ त्यसरी उठी गाडाङ गुडुङ डाङडाङ डुङडुङ गरेर चाहिँ गर्नु नहुने हो मेरो विचारमा।
उहाँले केही दिन अगाडि प्रचण्डलाई म बालुवा बोक्न लाउँछु, ढुङ्गा बोक्न लाउँछु, शेरबहादुर देउवालाई म ढुङ्गा बोक्न लाउँछु भन्नुभयो। तर उहाँको कुरा सुनेर प्रचण्ड पनि हिजो गए, वृक्षारोपण गरे।
त्यसमा अलिक बढी टिका टिप्पणी गर्नुहुन्छ अरे?
होइन, त्यो टिका टिप्पणी अब भएका ती दुई चारजना झारपातेहरूले तपाईँको त्यहाँ अलिक त्यस्तै उहाँलाई नराम्रो भनेछन्।
भएको कुरा त्यो टिप्पणी गर्दा कुनै पनि फरक पर्दैन क्या।
त्यो त्यहाँ तपाईँको चाहिँ कुनै त्यहाँका कुनै राजनीतिकर्ताहरूले स्वतन्त्र।
अब तपाईँले भनिहाल्यो नि, तपाईँको यहाँ फोहोरको डुङ्गो रहेछ भने फोहोर रहेछ भन्न पाइँदैन। अब यहाँ झारै झार रहेछ, यहाँ त्यो सफा गर्नुपर्ने भन्न त म पनि भन्छु नि, होइन, भन्न त पाइन्छ नि, झार छ नि त्यहाँ, पाइयो।
भन्न पाइयो, जे छ त्यो बोल्न पाइयो। नमस्कार आदरणीय दर्शकहरू, यति बेला हामीसँग स्क्रिनमा हुनुहुन्छ नरनाथ गौतम र नवराज कार्की हुनुहुन्छ। आज हामी राजनीतिको विषयमा उहाँहरूको धारणा, उहाँहरूको विचार लिनेछौँ। दुवैजनालाई स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद आदरणीय पत्रकारजी।
नमस्ते।
हजुर, त्यस्तै अहिले मेयर बालेन शाह र मेयर हर्क साम्पाङको एकदमै चर्चा छ। देशमा सयौं मेयरहरू हुनुहुन्छ तर दुईजनाको चर्चा छ। तपाईँहरू के भन्नुहुन्छ नरनाथ सरबाट पहिला?
होइन, यो त एकदम अब यो चर्चामा आउनु भनेको राम्रै कुरा हो, यसलाई नराम्रो भन्नु मिल्दैन। अब बालेन्द्रको चर्चा त्यति थिएन। हर्क साम्पाङज्यू जुन काठमाडौँ यात्रामा आउनुभयो, काठमाडौँ आए लगत्तै बालेन्द्रजी अहिले भाइरल भयो एकदम।
तर त्योभन्दा अगाडि पनि त उहाँ त धेरै चर्चामा हुनुहुन्थ्यो नि त।
अलिक कम थियो, काम गरेका थिएनन्, जनताको भावना बुझेका थिएनन्, आफ्नो तरिकाले मौजमस्ती तरिकाले बसिरहेका थिए। सत्तामा पुगेपछि नपुगुन्जेल चाहिँ उहाँले ए गरेर चाहिँ पहिला चाहिँ भाइरल भएका हुन्। जब सत्तामा कुर्सीमा पुगेपछि उहाँले बिर्सिया थिए। तर पछाडि धराने मेयर साहब काठमाडौँ आए लगतै उहाँ फेरि यहाँ काठमाडौँ त व्यापकै फोहोरै फोहोर थियो, डङ्गुर फोहोर थियो, यो फोहोर किन थुपारेको यसरी भनिदिनु भयो उहाँले। पछाडि रात रात हर्क साम्पाङज्यूको कुरा सुनेर काम गर्न थाल्नुभयो अनि बल्ल अहिले जे होस् चर्चामा छन्। हर्क साम्पाङज्यू चाहिँ मेन बालेन्द्रको गुरु जस्तो लाग्यो। किन भन्दाखेरि उहाँले त्यति आदेश दिने बित्तिकै उहाँले त भन्नुभयो नि यो के गरेको, यो यस्तो गर्नु मिल्छ भनेपछि अहिले भटाभटै काम गर्न थाल्यो।
हजुर सर, यता के भन्नुहुन्छ हजुर?
होइन, दुवैजनाको बारेमा भन्नुपर्दाखेरि त दुवैजनालाई एकै ठाउँमा राखेर त कुरा गर्न उनीहरूलाई दाँच्न त मिल्दैन, उनीहरू आफ्नो ठाउँमा, उनीहरू आफ्नो ठाउँमा हो। तपाईँको जस्तो हर्क साम्पाङजीलाई चाहिँ उहाँले सानो सानो कुरालाई पनि मिस्टेक गर्नुभएको छैन क्या। हाम्रो बालेन्द्रजीले चाहिँ धेरैवटा कुराहरू मिस्टेक पनि गर्नुभएको छ। अब राजनीतिक
के के मिस्टेक गरेको लाग्छ हजुरलाई चाहिँ?
अब जस्तो हुने कुराहरू जुन ठाउँमा गएर पनि उहाँलाई पत्याइदिएन कि मन्त्रालयहरूदेखि लिएर सबैले अब फोहोरको लागि त्यत्रो दौडधुप गर्नुभयो, नगरे होइन गर्नुभएको, तर राजनीतिक कारण अथवा त्यो समथिङ त्यो भित्र चाहिँ कुरा नै उहाँले सेटिङमा ल्याउनु सक्नु भएन क्या। अनि त्यो भएको। अब हाम्रो हर्क साम्पाङज्यूको चाहिँ सबै एउटा बाटोमा हिँड्ने मान्छेले पनि सहयोग गरेको छ क्या उहाँले, किन भन्नुहुन्छ भने उहाँले सबैको मन जित्नु भएको छ। त्यही अनुसारले अहिले पनि उहाँको अब दिनमा 8,000 9,000 श्रमदान गरिरहेको छ भन्नुहुन्छ, त्यो त उहाँलाई सहयोग गरे हो नि। र बालेन्द्रजीलाई चाहिँ यहाँ प्रायः कतिपयले जनताले पनि सहयोग गरेन नि के, उहाँ गरेन।
जनताले पनि सहयोग गरेन, किन गरेन होला?
अब त्यो यहाँ काठमाडौँको चाहिँ माहौल त्यस्तो जस्तो लाग्छ मलाई, किनकि उहाँको चाहिँ उहाँले चाहिँ सामाजिक कार्य गरेर आएको भएर उहाँले समाजले बुझेका छन् हाम्रो हर्कजीलाई चाहिँ। बालेन्द्रजी चाहिँ अब तपाईँको अब पहिला अब गीत साङ्गीतिक क्षेत्रबाट आएको मान्छे, अब यो क्षेत्रमा घुस्दाखेरि उसको त इन्ट्री मात्रै हो नि त। हाम्रो हर्कजी त पहिलादेखि नै जमानादेखि नै गरिराख्नु भएको छ त्यस्तो काम। अब अहिले पो उहाँले मेयर जित्नुभयो, जताततैबाट चर्चा परिचर्चा आयो होइन। उहाँ त भित्रभित्र त धेरै राम्रो काम गर्नुभएको रहेछ भनेर त अहिले जनताले पनि देखाइरहेको छ नि त उहाँ, होइन। अब हाम्रो हर्क साम्पाङ सरी बालेन्द्रजीको चाहिँ के भयो भन्नुहुन्छ भने भोट हाल्ने बेलामा चाहिँ सबै भोट पनि भयो, तर यहाँ चाहिँ के छ भन्नुहुन्छ भने वल्लो घरले पल्लो घरको मान्छे मारेको काटेको पनि थाहा नहुने वातावरण छ के यहाँ चाहिँ।
ठाउँ।
अब यहाँ एकजुट हुने कोही पनि छैनन्। जस्तो म लाग्यो ल गरौँ है भनेर लाग्यो भने अर्कोले नलाग्न सक्छ, भिजनै मिल्दैन क्या यहाँ। अब यहाँको स्थितिमा यहाँ अलिकति गाह्रो स्थिति पनि हो। अब त उहाँले अलिकति अहिले अब तातिन त तातिनु भएको छ, कुन तरिकाले तातिनु भएको हो त्यो अलिकति सबैजना कन्फ्युजन छ।
हजुर, अहिले चाहिँ जुन मापदण्ड विपरीत बनाइएका संरचनाहरू अथवा जग्गा मिचेर बनाइएका संरचनाहरू चाहिँ हटाउने होइन, अथवा जुन प्रयोजनका लागि बनाइएको थियो संरचना त्यो प्रयोजनभन्दा बाहिर अथवा विशेष गरी पार्किङको लागि बनाइएको बेसमेन्टलाई चाहिँ बिजनेसको लागि प्रयोग गरेको पाइयो, यस्तालाई हटाउने कामहरू गरिरहनु भएको छ। तपाईँलाई के लाग्छ यो?
त्यो हटाउनु त हटाउनु पर्छ, त्यो पहिला नै हटाउनु पर्ने कुरा हो। उहाँले चाहिँ अघि सर्नु भएको हो, त्यो हटाउनु पर्ने चाहिँ पहिला नै हो। तर तपाईँको त्यो हटाउने भन्ने बित्तिकै चाहिँ त्यसरी उठी गाडाङ गुडुङ डाङडाङ डुङडुङ गरेर चाहिँ गर्नु नहुने हो मेरो विचारमा। किनकि उहाँहरूलाई एउटा आज त्यहीँबाट भात खाइराख्नु भएको होला, त्यहीँबाट जीविका चलाइराख्नु भएको होला। अहिले त अब दसैँको बेलामा पनि समस्या भयो भने त उनीहरूलाई अर्को ठाउँमा अथवा कुनै ठाउँमा सिफ्ट गरेर त्यो गरेको भएदेखि चाहिँ अलिकति राम्रो हुन्थ्यो। गर्नु त गर्नै पर्ने हो, त्यो नगर्नुपर्ने होइन।
गर्नुपर्ने।
त तपाईँको त्यो हरेक अझ कतिपय सुन्नमा आएको छ अरू अरू एमबिसीहरूदेखि लिएर कतिपय नेता घरहरू पनि परेका छन् रे, त्यो पनि त जाँचबुझ गर्नु पऱ्यो। एक ठाउँबाट मात्रै सुरु गरिसकेपछि अब छोड्नु भएन क्या। अब ब्याकवर्ड भयो भने त्यो सक्सेसफुल मानिँदै मानिँदैन। त्यो त एउटा के अरे दसैँ तिहारमा 2 दिन देउसी खेलेर अर्को दिन खेल्न पाइँदैन नि भने जस्तै हो त्यो। अब त्यो पारा चाहिँ हुनु भएन।
सर्के त के भन्नुहुन्छ हजुरलाई?
त्यही हो, हाम्रो धारणा चाहिँ के छ भन्दाखेरि आज तपाईँको काठमाडौँ महलको छेउछाउ त्यहाँ होइन त्यो जुन भवनहरू लडाइयो त्यो सबै हजुर
अल्फाबिटा गरियो, यता तपाईँको न्यु रोडमा गरियो, शङ्खमूलमा त्यस्तै गरिरहेछ, बानेश्वरमा भइराखेको छ, के अरे वनस्थलीको ढुङ्गेधारा आसपासमा गर्नुभयो।
होइन त्यहाँ मात्रै गरेर भएन, अन्य ठाउँमा पनि काम गर्नु पऱ्यो क्या फटाफटी। जहाँ तपाईँको चाहिँ हरेक त्यो नक्साहरू हेर्ने, चेकिङ गरेर नक्साभन्दा मापदण्डभित्रमा त्यो जुन बाहिरी छन् भने त्यसलाई सबै ट्याङ्की ट्याङ्की लगाएर भत्काउनै पर्छ। काम गर्दै गयो भने यही तरिकाले गयो भने उहाँलाई राम्रै हुन्छ। अब तपाईँको यो अहिले जुन हिजो अस्ति भत्काइएको छ नि त्यो चाहिँ अलिकति उहाँले त्यो अलिकति पहिला जनतालाई चाहिँ अलिकति केही व्यवस्थापन जग्गा जमिन व्यवस्थापन गरिदिएर केही व्यवस्थापनलाई केही ठाउँहरू चाहिँ उपलब्ध गराएर भत्काउँदा राम्रो हुन्थ्यो। तर त्यो चाहिँ अलिकति गलत शैली भयो जस्तो लाग्छ मलाई।
कसरी गलत लाग्छ तपाईँलाई?
त्यो यस्तो हुन्छ क्या, तपाईँको चाहिँ जनताभन्दा ठुलो प्रतिनिधि होइन त, जनताले बनाएको नि त प्रतिनिधि। प्रतिनिधिले चाहिँ आएर तपाईँको त्यो एउटा अलिक डन शैली भयो क्या उहाँको चाहिँ, त्यो कार्यशैली अलिकति भएन।
उहाँले त 35 दिने सूचना दिइसक्नु भएको थियो नि त।
सूचना पनि दिएर मात्रै भएन नि त। अब उहाँहरू सूचना त पेपरमा जसले पनि त एकछिनलाई चिठी आउँछ, हाम्रो घरमा चिठी आउँछ, म मेरैमा चिठी आउँछ, चिठी मात्रै आएर भएन नि त, पहिला सल्लाह त गर्नु पऱ्यो नि त, ल है मिटिङ गरौँ, मिटिङ बसौँ।
होइन, उहाँले भन्नुभएको छ 35 दिन हामी सूचना निकाल्यौँ, नोटिस निकाल्दासम्म उहाँहरू कोही पनि सम्पर्कमा आउनु भएन, छलफलको लागि आउनु भएन, छलफलको लागि नआइसकेपछि नै हामीले भत्कायौँ भन्नुभएको छ।
हजुर होइन, छलफललाई आएको त्यो चिठी नै आयो नि त फेरि
गोर्खापत्रमा त्यस्तो छपाएको देख्नु भएन।
होइन। अनि त्यहाँबाट अझै आह्वान गर्नुपर्छ नि त, आह्वान गर्नु भएन भन्नु खोजेको मैले। त्यो चाहिँ अलिकति भएन क्या। तपाईँको सारा तपाईँको पीडितहरू ती बिहान बेलुका अब एउटा गरी खाने होइन, बिहान गएर बेलुका खाने होइन, त्यस्तो व्यक्तिहरूलाई तपाईँको चाहिँ जनताहरूलाई चाहिँ त्यो अलिकति
कसरी गरी खाने भन्नुहुन्छ? काठमाडौँ मल, अल्फाबिटा कम्प्लेक्स, यस्ता यस्ता कम्प्लेक्सहरू परेको छ।
होइन, त्यो अन्त दिनुपर्ने हो।
होइन। व्यवसायकर्ताहरूलाई व्यवसायलाई व्यवस्थापन त गरिदिनु पऱ्यो नि त। अब अहिले उहाँहरूलाई अब चाडबाडको मुख आइसकेको छ, त्यहाँ तपाईँको चाहिँ घरमा परिवारहरू हो, सबै परिवार होला नि, के होला नि, कसो होला, दुःख पीडामा त अहिले पऱ्यो नि त, समस्या भयो नि त। मैले भन्न खोजेँ तपाईँको काम गर्नु, काम नगर्नु राम्रो होइन, राम्रो काम हो, तर तपाईँको चाहिँ व्यवसाय गर्नलाई व्यवसाय गर्ने खालको एउटा ठाउँमा एउटा व्यवस्थापन गरिदिएर बल्ल त्यसलाई चाहिँ भ्याकुर डोजर लगाएपछि राम्रो हुन्थ्यो भन्नु खोजेको मैले।
ए भनेपछि प्रक्रिया पुऱ्याएर काम गर्नु पर्थ्यो भन्नु खोज्नुभएको। ओके ओके, जस्तै हजुर
प्रक्रिया अलिक बुझाउनु पऱ्यो नि त नि। आफै मनमानी ढङ्गले डोजर ल्याएछ, भत्काएछ, घिडाङ गुडुङ तपाईँको चाहिँ रुवाबासी चलिरहेको छ, भोलि आँसु लाग्दैन।
हजुर
जे पनि गर्नु पाइन्छ, जनप्रतिनिधि हो भनेर जे पनि गर्ने त्यो राम्रो होइन।
हजुर
जनतालाई रुवाएर तपाईँको चाहिँ नेता माथि गएर बस्नु त्यो राम्रो कुरा होइन, त्यो नैतिकता पनि दिँदैन क्या। प्रष्ट रूपमा मैले यसरी भन्नुपर्छ, त्यो डोजर लाउने त्यो 100% गलत भयो क्या।
हजुर,
तपाईँको तरिका गलत भयो, काम गर्ने सिस्टम भएन क्या।
ए तरिका गलत भयो।
तपाईँको हामी नक्सा हो, नक्सा रहन्छ, त्यो हामीले बुझ्यौँ, त्यो ठिक छ, सरकारी जग्गा रहेछ, त्यो हामीलाई थाहा भइसक्यो त्यो। तर पहिला उहाँहरूलाई व्यवस्थापन गरिदिएर केही चाहिँ ल है भनेर त्यो पछाडि 2 महिना 3 महिना बरु ट्याम लगाएर केही नापिँदैन थियो, त्यो गर्दा हुन्थ्यो कि जस्तो लाग्छ मलाई चाहिँ। हेर्नुहोस्, त्यो अलिकति धम्काउने अलिकति गुन्डा शैली जस्तो भयो, त्यो राम्रो होइन, त्यो चाहिँ राम्रो कदापि हुन सक्दैन। भोलिको अझ तपाईँको उहाँको त अझ छ नि त, केही एकचोटि मात्रै यहाँ आएर मेयर बनेर फेरि अर्कोचोटि चाहिँ रिटायर भएर जाने कुरा भएन। उहाँको त सङ्घर्ष, उहाँको राजनीतिक करियर त धेरै लामो समय बिताउनु पऱ्यो नि त नि।
बिताउने ठाउँमा स्पेस राख्नु पर्दैन। म नेता भएँ भन्दैमा, प्रतिनिधि भएँ भन्दैमा जनतालाई त्यसरी धम्काउने उ गर्ने, जनताको चाहिँ गरिरहेको व्यवसाय गरिरहेको भवनमा आएर डोजर लाउनु भनेको त यो चाहिँ अलिकति राम्रो भएन, नैतिकतालाई पनि दिँदैन।
हजुर, म अलिकति मेयर हर्क साम्पाङतिर जान चाहेँ।
हो
पहिला हर्क साम्पाङलाई सबैले भविष्यको एउटा प्रधानमन्त्रीको रूपमा पनि देख्न चाहेको थियो, उहाँको कामलाई 100ले 100% सपोर्ट गरेको थियो।
हजुर,
तर पछिल्लो समय उहाँ अलिक छुच्चो हुन थाल्नुभयो है भनेर मान्छेहरू दिक्क मानेका थालेका छन् कि। तपाईँको आफ्नो विचार के छ होइन? आफ्नो आफ्नो व्यक्तिको विचार दिने हो, अरूको कुरा नगरौँ, तपाईँको आफ्नो विचार चाहिँ के छ यसमा भनाइ के?
जो राम्रो काम गर्छ त्यो मान्छे अलिकति बोली पनि कडै हुन्छ, उहाँ बोलीको कडा शैलीको पनि हुनुहुन्छ होइन।
ए
उहाँ त राम्रो मान्छे हुन् नि, काम गर्ने मान्छे बोल्ने शैली ठिक छ त, राम्रो लाग्छ मलाई।
ए
उहाँले केही दिन अगाडि प्रचण्डलाई म बालुवा बोक्न लाउँछु, ढुङ्गा बोक्न लाउँछु, शेरबहादुर देउवालाई म ढुङ्गा बोक्न लाउँछु भन्नुभयो। तर उहाँको कुरा सुनेर प्रचण्ड पनि हिजो गए, वृक्षारोपण गरे, वृक्षारोपण रोपाए त हर्क साम्पाङले हेर्नु त। प्रचण्डलाई धरी तपाईँको लहर त्यहाँ जङ्गलमा लहर मजाले बालुवा पनि बोक्न लाए, गिटी पनि बोके, हिजो त्यहाँ बिरुवा पनि रोपे प्रचण्डज्यूले। अब शेरबहादुर देउवा जान बाँकी छ हेर्नु भने उहाँलाई नराम्रो भन्न मिल्दैन। उहाँ काम पनि गर्ने बोल्ने पनि हो। उहाँ जस्तो मान्छे संसारमै छैन ल हेर्नु त, देशैभरि छैन भने हर्क साम्पाङज्यू जस्ता जनप्रतिनिधि देशैभरि छैन।
ए भनेपछि काम गर्ने मान्छेले बोल्छन् पनि भन्नु खोज्नु भएको।
उहाँबाट पाठ सिक्न जरुरी छ क्या बालेन्द्रजीले।
तर उहाँले छुच्चो हुनुभयो अरे,
मैले बारम्बार भन्दै आएको छु, छैन छुच्चो, उहाँलाई छुच्चो भन्न मिल्दैन।
फेसबुक अलिक बढी टिका टिप्पणी गर्नुहुन्छ अरे।
होइन त्यो टिका टिप्पणी अब भएका ती दुई चारजना
भएको कुरा त्यो टिकट गर्दा कुनै पनि फरक पर्दैन क्या।
ए
झारपातेहरूले तपाईँको त्यहाँ अलिक त्यस्तै उहाँलाई नराम्रो भनेछन्। त्यो त्यहाँ तपाईँको चाहिँ कुनै त्यहाँका कुनै राजनीतिकर्ताहरूले स्वतन्त्र उम्मेदवारलाई अलिक देख्न सक्दैन नि त, राम्रो काम गर्ने यो त धेरै अगाडि बढ्यो, यो मान्छेले उत्पादन गर्नुभयो, अब हामीले राजनीति गर्ने स्पेस भएन भनेर ती कुनै दलका राजनीतिक दलहरूले चाहिँ त्यो उहाँलाई विरोध गरेका थिए।
अब तपाईँको होइन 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 तपाईँको अब
विरोधको जवाफ चाहिँ उहाँले हान्नुभएको हो।
दिनुभएको।
जस्तो इँटाले मलाई हान्नुहुन्छ भने मैले फुलको थुङ्गाले तपाईँलाई सम्मान गर्छु, त्यस्तै उहाँले अरू विरोधीहरूले पत्थरले हाने, तर उहाँले फुलको थुङ्गाले सम्मान गर्नुभएको क्या। त्यो स्टाटसै त्यसरी बुझ्नु होला तपाईँले।
होइन यस्तो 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 त्यो कस्तो भन्नुहुन्छ नि तपाईँ यहाँनिर यहाँ फोहोरको डुङ्गुर रहेछ भने फोहोर रहेछ भन्नु पाइँदैन?
हजुर, यता भन्दै थियो।
पाइन्छ नि, ऊ पनि नेपाली हो नि होइन।
ए पाइयो पाइयो।
हर्क साम्पाङ भए पनि बालेन्द्र भए पनि जो पनि नेपाली हो नि, नेपाली भएर त यहाँ ऊ भयो। नेपालीले जसलाई पनि बोल्ने अधिकार छ। सर्वसाधारणले हामीले भनेको अथवा सर्वसाधारण मान्छेले भनेको त्यो ए फोहोर रहेछ गनायो भने यत्तिकै हिँडिन्छ, तर उहाँले भनेको चाहिँ अलिकति ठाउँमा पुग्यो, यति मात्र फरक हो, त्यति मात्र फरक हो, त्यो
ठाउँ पुग्यो। ए भनेपछि हर्क साम्पाङले काठमाडौँ फोहोर थुप्रै छ भन्नु सान्दर्भिक हो, गलत होइन
गलत होइन, सान्दर्भिक होइन। उसले ऊ लखर लखर बाटोमा हिँड्दाखेरि उसले देख्दाखेरि के फोहोर रहेछ यहाँ त मैले नपाइने भन्ने कुरा हुन्छ, त्यस्तो त्यो हुँदै हुँदैन।
भन्नु नपाइँदैन।
जस्तो त्यो जुवारी खेल्या भन्छन् कसैले बालेन्द्र र उसको जुवारी खेलेकै होइन, यथार्थ कुरा भन्नलाई जसलाई भन्दा जसले जे भन्दा पनि पाइन्छ। अब जस्तो हामी उसमा कसैले अब मेरै कुरा हाम्रै कुरा गर्दाखेरि के म अलिकति ऊ छु, हात छैन भन्नको जसले बिचरा हात छैन भन्छन्, बिचरा चाहिँ नभनुन् होइन, किनकि हामी एउटा उसमा हात छैन भन्न त जसले पनि पाउँछ नि, पाउँदैन र?
गरिखानु भएको छ।
पाउँछ नि, किनकि छँदै छैन त, नभएपछि नभएको कुरालाई नभएको भन्न त पाइयो नि, भएको कुरा नभएको कुरा भए पो।
पाइयो।
अनि उहाँले पनि त्यही कुरा अलिकति टिका टिप्पणी गरेको त्यस्तो
तर कतिपय रुष्ट छन् के तपाईँको मेयर हर्क साम्पाङले जुन काठमाडौँ फोहोर थुप्रिएछ त्यहाँ चाहिँ त्यहाँको प्रतिनिधिले चाहिँ अलिकति तगडा तरिकाले काम गर्नु भएन कि भन्ने जस्तो टिप्पणी गरिसके पछाडि धेरैजना रुष्ट हुनुभएको छ कि किन बालेनको टिका टिप्पणी गर्ने, आफ्नो काम खुरु गर न, किन बालेनको काममा डिस्टर्ब गर्ने भनेर पनि भन्छन् त। तपाईँलाई के लाग्छ?
होइन। बालेनको काम भन्दा काम त जसको पनि टिका टिप्पणी गर्नु पाइन्छ, हेर्दाखेरि जहाँ पनि पाइन्छ होइन। उहाँकै शैलीमा भन्नुपर्दाखेरि के धरान चाहिँ नेपाल होइन भने जस्तो, काठमाडौँ चाहिँ नेपाल होइन, ऊ चाहिँ नेपाली नागरिक होइन, उसले पनि भन्न पाउँछ नि, यहाँ बोल्न पाउने अधिकार छ, उसको कार्यक्षेत्रमा नपर्ला, त्यो आफ्नो ठाउँमा छ। तर ऊ त किनकि केन्द्र सरकारमा त ऊ टच त भइराख्ने ठाउँ हो, अनि त्यो कारणले ऊ आएको पनि उहाँ आउनु पनि भयो होला। अनि त्यो कुरामा त्यो हल्का फुल्का यताउता यो फोहोर रहेछ बाटोमा, रोड यस्तो रहेछ, जाम यस्तो रहेछ भन्न त भनिहाल्छ नि, जसले पनि भन्छ, विदेशी आएर भनिरहेछन्।
धुलो त्यस्तै उडेको, अर्को साम्पाङ बर बिचरा उहाँबाट आउनुभयो, धरानमा एउटै धुलो उड्दैन। काठमाडौँ आउँदाखेरि त जताततै हिँड्दा पनि धुलो उडो सबै, अनि हेर्दा डङ्गुर फोहोर थुपारेको छ। बालेन्द्र ऱ्याप भएको मान्छे, ऱ्याप गीत गाउने मान्छे मेयर भएको, यो त अलि भएन भनेर उहाँले त्यति मात्रै भन्नुभएको। अनि धुलो पनि बर बिचरा कति गाह्रो भयो।
तर त्यही भनाइ चाहिँ जनताले पचेन नि त, धेरैले विरोध गरे हर्क साम्पाङको।
राम्रो कुरा जनतालाई पच्दैन नि, जनतालाई पचेको हो, तर त्यहाँ भेडा कार्यकर्ताहरूलाई पचेन क्या, ती विरोधीहरू हुन्।
ए ए के तपाईँको भनेको आशय चाहिँ के हो?
मैले भनेको नि ती
हर्क साम्पाङ भनेको चाहिँ तिते करेला हो, तिते करेला खाँदाखेरि तितो भए पनि त्यसको दीर्घकालीन अथवा स्वास्थ्यको लागि चाहिँ राम्रो हुन्छ भन्नु खोज्नु भएको हो?
हजुर, राम्रो, उहाँ राम्रो व्यक्ति हुनुहुन्छ। उहाँले बोलेको हजारौँ 100% उहाँले गलत बोले पनि उहाँलाई सम्मान गर्नुपर्छ। उहाँले राम्रो बोल्नुभएको छ, उहाँलाई गलत भन्नु मिल्दैन।
गलत त बोलेकै छैन नि अहिलेसम्म, के गलत बोलेको छ?
उहाँले हरेक शैली हरेक चाहिँ कुराहरू उहाँको राम्रो छ क्या।
अब तपाईँको
मैले भनेको नि हर्क साम्पाङ ज्यू जस्तो यो देशैमा खोजेर पाइन्न। उहाँ भनेको एउटा वीर गोर्खाली हो क्या, वीर गोर्खाली, देशलाई माया गर्ने, देशलाई चाहिँ अब एउटा जनताको चाहिँ भावना बुझेर अगाडि बढ्नुपर्छ र काम गर्नुपर्छ भनेर उहाँ अगाडि लागि पर्नु भएको छ। अरे उहाँको कुरालाई उहाँको स्ट्याटसमा उहाँको हरेक चाहिँ उहाँको गतिविधि बाहिर आउँदाखेरि उहाँलाई नराम्रो भन्न मिल्दैन।
हजुर
उहाँ काम पनि गर्नुहुन्छ, उहाँ बोल्दै पनि गर्नुहुन्छ भनेर उहाँलाई साथ सपोर्ट गर्ने हो।
होइन, उहाँले भन्नुभएको छ त, त्यो
हजुर, यता हजुर के?
हो
उसमा बैठकमा भन्नुभएको छ, म खोला काटेर राजनीति गर्दिनँ, रुख काटेर राजनीति गर्दिनँ, जस्तो छ त्यस्तै छोडिदिन्छु, त्योभन्दा अरू के चाहियो?
हो,
हाम्रो यहाँ कतिपय ठाउँमा तपाईँको अहिले बालेन र उसको मात्रै चर्चा भए जस्तो भयो होइन। कतिपय ठाउँमा मेयर हुने बित्तिकै यतिवटा रुख, यतिवटा ऊ, यतिवटा ठेक्का पहिला नै ऊ साइन जस्तै भइसकेको हुन्छ। यो म तँलाई म सहयोग गर्छु, तपाईँलाई म सहयोग गर्छु, सहयोग गरे बापत चाहिँ मलाई यस्तो यस्तो पाउनुपर्छ। उसले जितेपछि त्यो गर्नै पर्छ, पहिल्यै हुन्छ त्यो, सबैको हुन्छ त्यो।
मैले ठेक्काबाट पाउनुपर्छ भन्ने पहिल्यै शर्त हुन्छ।
हामीलाई चाहिँ देखाउँदैनन्, थाहा छैन भनिदिन्छन्। अब यो उहाँहरूले गर्नुभएछ केही मात्रामा, हामीले प्रक्रिया त अगाडि बढाउँदा बढाउँदा उहाँहरूले गरिहाल्नु भएछ भन्नुहुन्छ। अब मिडियाहरू गइहाल्यो भने अब त्यो उसमा अब त्यस्तो खालको सिचुएसन छ। अब उहाँ त्यहीँ
ए भनेपछि अलिक क्लियर भौ न यो कुरो। जस्तै कुनै पनि प्रतिनिधिले चुनावमा उठ्ने बेलामा र त्यहाँको जुन लोकल ठेकेदारहरूबिच एउटा बार्गेनिङ हुने रहेछ होइन त? तपाईँले भन्ने भएअनुसार चाहिँ जस्तै अब हामी तपाईँलाई चुनावमा सहयोग गर्छौँ, तर तपाईँले चुनाव जितिसके पछाडि हामीलाई यति ठेक्का चाहिन्छ, यति सहयोग चाहिन्छ भन्ने पहिल्यै शर्त हुन्छ।
सबै। अनि एउटा गाउँपालिका अध्यक्ष अथवा नगरपालिका अध्यक्ष उठ्नलाई 25 लाख उहाँ करोड रुपियाँ खर्च हुन्छ अरे। अनि त्यो पैसा चाहिँ कहाँबाट उठाउने? त्यो खर्च त उठाउँदैन उसले। त्यो उठाउनको लागि भए पनि त त्यो सेटिङ त गर्नुपर्छ।
भ्रष्टाचार गर्छ।
भ्रष्टाचार गर्ने कारण त्यो हाम्रो बालेन्द्रजी अनि हर्क साम्पाङ त विशेष उहाँ त उहाँ नै हुनु भइहाल्यो। हर्क साम्पाङले तपाईँको अब त्यहाँनिर त्यो कुरा उठाएको थियो त, उसले त विरोध गरिदियो त। विरोध गर्दाखेरि कुनैले केही भन्न सक्यो त? सकेन नि। भन्न त भने टेबल टक त गरेँ, टेबल टक त तातो साह्रो टेबल टक गरेर कहिले केही हुन्छ? खोला काट्छु भनेर के त्यहाँ उसमा लैजाने, ढुङ्गा निकाल्छु भनेर नगरपालिकामा प्रस्ताव राख्नु मिल्छ? हो त्यस्तो खालकोलाई त उसले त बन्देज गरिदियो त होइन, उहाँले बन्देज गरिदिनु भयो। अब त्यो बन्देज गर्नु नै त्यहाँको लागि धेरै राम्रो कुरा हो नि त।
अब अहिले हर्क साम्पाङको जति विरोध गरेका छन् नि, को होला त त्यस्तो? किन पछि लागेको होला हर्क साम्पाङको त्यस्तो?
त्यो राजनीतिका पत्रुहरू होला नि कुनै कुनै।
तर उहाँले नै आफैले मती बिगार्दै जानुभयो भनेर कमेन्ट गरेका छन् है फेसबुकमा चाहिँ।
मती बिगार, त्यस्तो मान्छेले मती बिगारेको भन्ने हो भने अहिलेसम्म यत्रो उसमा चाहिँ कुन चाहिँले मती राम्रो गरेको छ? उहाँको जति
होइन, उहाँले काम एकदम राम्रो गर्नुभएको छ, श्रमदानबाट विकास गर्नुभएको छ, उहाँको कामलाई हामीले 100मा 100% समर्थन छ, तर उहाँको बोली भएन। कोही बोलीमा रस हुन्छ, कोही बोलीमा रिस हुन्छ भने जस्तै उहाँको बोली ठेगान भएन भन्छन् नि।
त्यस्तो के बोलेकै जस्तो लाग्दैन मलाई त। के ठेगान त सबै ठेगान खालकै बोल्यो। उहाँले पानी खुवाउँछु भन्नुभएको छ, त्यसको लागि लागि पर्नु भएको छ। कुन चाहिँ के
अलिकति उहाँले बालेनलाई घोचेर बोल्यो भनेको छ,
होइन होइन, त्यो घोचेर बोलेको होइन, घोचेर बोलेको कहाँ हुन्छ? त्यस्तो नि घोचेर बोलेको भन्ने हो भने त यहाँ त कतिवटा ऊहरू कस्तो कस्तो कुराहरू भनिराखेका हुन्छन्। अब उहाँले भनेको त्यो स्ट्याटस सानो एउटा स्ट्याटस लेख्दाखेरि मान्छेले त्यो अनावश्यक त्यो टिका टिप्पणी मात्रै गरे हुन्। त्यो खास भन्नुपर्दाखेरि इस्यु बनाएर त्यसलाई सानो कुरालाई इस्यु बनाएर ठुलो बनाउनु मात्रै खोजेको, त्यो खास भएको के पनि होइन, केही पनि होइन।
केही पनि होइन।
त्यो भन्नु अघि मैले भनिहालेँ नि, तपाईँको यहाँ फोहोरको डुङ्गो रहेछ भने फोहोर रहेछ भन्न पाइँदैन। अब यहाँ झारै झार रहेछ, यहाँ त्यो सफा गर्नुपर्ने भन्न त म पनि भन्छु नि होइन, भन्न त पाइन्छ नि, झार छ नि त्यहाँ पाइयो।
भन्न पाइयो, जे छ त्यो बोल्न पाइयो। तपाईँ के भन्नुहुन्छ यो टिप्पणीमा?
त्यही हो। अब मैले प्रष्ट रूपमा अब तपाईँ कडी कडा गरेर बोल्न पनि मलाई अलिक गाह्रो पनि भइरहेको छ होइन, अलिक स्वास्थ्य पनि सम्बन्धी अलिकति बिरामी पनि भएको छु म होइन। अब तपाईँको हर्क साम्पाङज्यू अगाडि बढ्नु भएको छ, ठिक छ। अब केही कुराहरू त्यस्ता नराम्रो छ भने मैले त उहाँको स्टार्टअप पनि हेर्नु भ्याएको छैन होइन, त्यस्तो नराम्रो छ भने त्यसलाई सुधार गर्दै अगाडि बढ्नु होला, हाम्रो आशीर्वाद छ होइन। तपाईँ अगाडि बढ्नु, निरन्तरता बढ्नुहोस्। अब आउने यो मङ्सिरको चुनाव पनि छ, चुनावमा तपाईँले जसलाई अब कुनै त्यही कतिवटा क्षेत्रबाट अब कसलाई अगुवाई बनाएर उठाउनुहुन्छ, तपाईँले उठाउने व्यक्तिलाई पनि अब हर्क साम्पाङज्यूकोमा चाहिँ लौरो चिन्हबाट होइन अस्ति जित्नुभएको।
हो,
अब आउने मङ्सिर चुनावमा 4 गतेको लागि अब कसलाई तयार गर्दै हुनुहुन्छ, हाम्रो आशीर्वाद शुभकामना छ होइन।
उहाँ त स्वतन्त्र हो, वान म्यान आर्मी।
होइन, कुनै
उहाँको कुनै पार्टी छैन, कुनै टिम छैन, कुनै दल छैन।
भएन त्यो चिन्हबाट उठ्न त पाइयो नि त।
तर त्यो चिन्ह त निर्वाचन आयोगमा अर्काले दर्ता गरिसक्यो, त्यो चुनाव चिन्हतिर नजाऊ। अहिले चुनाव चिन्ह त्यो हर्क र बालेनको रहेन, कुनै राजनीतिक दलले दर्ता गरेको छ निर्वाचन आयोगमा, त्यो चुनाव चिन्हतिर नजाऊ।
ए र ए हजुर हुन्छ, त्यो त जाएन।
हजुर।
तर जे होस् अब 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 तपाईँको देशैभरिका चाहिँ सबै प्रतिनिधिहरूले चाहिँ बुझ्नु पऱ्यो, बेलैमा जान्नुपर्छ होइन। अब आउने चुनावहरूमा चाहिँ आफूले आफूलाई यसमा राख्नु होला, उहाँको जसरी काम गर्दै अगाडि बढ्नु होला, हाम्रो शुभकामना छ, त्यही भन्न चाहन्छु। हरेक व्यक्तिहरूले सुध्रिनुपर्छ र बालेन्द्रजीले पनि तपाईँको काम गरेर जाँदाखेरि अब उहाँले यो काम गरेर देखाउँदै गर्नुभएको छ होइन। अब यो तपाईँको यहाँ यो काठमाडौँ महलदेखि लिएर यो चक्रपथ जहाँ जहाँ यो आफ्नो महानगरपालिकाभित्रको एरिया पर्छ सबैतिर हेर्नु पर्यो। प्रत्येक चाहिँ तपाईँको त्यो भवन
ए भने चाहिँ ठुलो सानो होचो गहिरो होइन, सबै ठाउँ होचो अग्लो सबै ठाउँ हेर्नु पर्यो,
सबै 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 हेर्नु पऱ्यो। के छ त्यो
सबै हेर्नु पर्यो, होचो ठुलो सानो, चाहे त्यो
हेर्नु समान रूपले।
यो त
बालेन्द्रजीकै घर पनि त्यहाँ नक्साभन्दा बाहिर छ कि न घर, त्यो पनि हेर्नु पर्यो। बालेन्द्रजीको घर पनि हेर्नु पर्यो, अथवा नक्साभन्दा बाहिर छ भने बालेन्द्रजीको घर पनि डोजर लगाएर भत्काउनु पर्यो।
सबैको हेर्नु पऱ्यो।
अन्य व्यक्तिहरू सबैको भत्काउनु पर्यो। शेरबहादुर देउवाको बुढानी कन्ट्रोलमा पनि त्यहाँ केही सरकारी जग्गा पऱ्यो होला, त्यो पनि उ गर्नु पर्यो। हरेक नेताहरूको घर, नेता चाहे साना जनताहरू हुन्, सबैलाई उ गर्नुपर्छ।
हामीले यसरी परेकै छ भनेर चाहिँ भन्न नभनौँ, परेकै छ भनेर चाहिँ नभनौँ होइन।
सबैको चाहिँ त्यो हेरेर
जुन जुन ठाउँमा मापदण्ड विपरीत छ त्यो
होइन
विपरीत छ।
सबै
पर्न ए बाबा नक्सा हेर्दा त्यहाँ कुनै चाहिँ पर्न पनि सक्छ भन्न खोजे, परेकोलाई भत्काउने, नपरेकोलाई ठिकै छ, के भयो र त्यो काम गर्नु होला भन्न चाहन्छु हामी, त्यही हो।
त्यो भन्न पाइयो। तर सबैको यो सानोतिनो यताउता भनेर अब सबैभन्दा मेन कुरा भनेको चाहिँ मलाई अलिकति कन्फ्युज लागेको, म यो सबै कति हुन्छ हजारौँ मुद्दा चाहिँ यत्तिकै बसेर त्यो एकै रातमा त्यो मुद्दा कसरी रिट दायर गर्यो त्यो मलाई कन्फ्युज भएको छ। ए रिट फैसला गरो, कसरी रोक्यो त त्यो? अरू मुद्दा चाहिँ कति छोडेर अनि त्यो हेर्नुपर्ने चाहिँ कुन चाहिँ आवश्यकता छ, त्यो चाहिँ मलाई अलिकति कन्फ्युज छ यो प्रसङ्ग।
कुन प्रसङ्गमा यो भन्नुभएको?
त्यो नर्भी प्रसङ्ग तपाईँको 24 घन्टाभित्रमा तपाईँले आदेश दियो नि त।
एनआरबीको। त्यो चाहिँ तपाईँको यस्तो हुन्छ, मुद्दाको प्रक्रिया हेरेर हुन्छ नि त। तपाईँको कुनै त्यो तत्काल गर्नुपर्ने फैसला गर्नुपर्ने हुन्छ होइन, किन त्यो तत्काल फैसला नगरेको हो भने त त्यो भत्किन सक्थ्यो होइन, या त के गर्छ त्यो मुद्दाको प्रकृति हेरेर होला सायद भन्ने मेरो लागेको, तपाईँको जिज्ञासामा चाहिँ मैले भने।
हो, त्यो चाहिँ अलिकति कन्फ्युज लाग्छ। अब कतिवटा मुद्दा त यत्तिकै सुनवाई नै भएको छैन, त्यही भएको हुनाले गर्दाखेरि त्यो 24 घन्टाभित्रमा कसरी त्यस्तो मुद्दा पनि 24 घन्टाभित्रमा हुँदो रहेछ, सर्वोच्चले त्यति छिटो आदेश दिँदो रहेछ भन्ने जस्तो लाग्यो क्या।
हजुर। हजुर हजुर।
तपाईँको
ए यता नानाजी, त्यो त तपाईँ त हर्क साम्पाङलाई भेटेर पनि आउनु भएको छ होइन।
हजुर
यहाँ धेरैले चाहिँ के हुन्छ भने फेसबुकमा उहाँले लेखेको स्ट्याटस हेरेर समर्थन गर्ने र विरोध गर्नेहरू देखियो।
हजुर।
तपाईँले प्रत्यक्ष भेट्नु भएको छ, तपाईँले भेट्दा चाहिँ कस्तो भेट्नुभयो? उहाँलाई नरम भेट्नुभयो कि अलिक कडा भेट्नुभयो कि होइन, अलिकति उम्लिएको, अलिकति भनौँ न अभद्र तरिकाले अशोभनीय व्यवहार गर्ने भेट्नुभयो कि कस्तो भेट्नुभयो ठ्याक्कै?
होइन, मैले उहाँलाई फर्स्ट टाइममा हामी त्यहाँ स्वागत गर्न जाँदाखेरि के सम्मान गर्नु पऱ्यो, अब उहाँलाई चाहिँ शुभकामना दिनु पऱ्यो भनेर हामी गयौँ। त्यहाँ जाँदाखेरि उहाँ स्कुटीमा टक्क आउनुभयो, स्कुटी चलाएर आउनुभयो होइन, स्कुटी चलाएर उत्रिनु भयो, उत्रेर ट्याक माथि जानुभयो। माथि गएपछि ल आउनुहोस् नरनाथजी आउनु भएको छ भन्नुभयो। अनि हामी गयौँ, एकदम नरम हुनुहुन्थ्यो, एकदम नरम स्वभावको हुनुहुन्थ्यो। गएर हामीले सम्मान पनि गऱ्यौँ, शुभकामना दियौँ, एकदम खुसी लाग्यो, एकदम राम्रो छलफल भयो।
राम्रो कुराकानी भयो।
अब नरनाथजी मेरो मुद्दा भनेको यिनी हुन्, जनताका मुद्दा हुन्। यी जनताका मुद्दा जुन मैले हिजो चुनावी मैदानमा आएर मैले जसरी जनताको भोट लिएर आएको छु, जसरी म त्यही तरिकाले जितेर आएँ, यो सत्ता यो कुर्सीमा आएँ। यो कुर्सीमा आएपछि मैले हिजोको जुन जसरी मैले बोलेको छु ती मुद्दालाई चाहिँ मैले समस्या हल गर्नेछु, जनताको काम गर्नेछु, जनताको मन रुझाउनेछु, जनताको जुन हरेक चिज जनताको घर घरमा म खानेपानीको एक घर टोइलेट होइन, एक घर धारा, एक घर शौचालय र तपाईँको चाहिँ हरेक तपाईँको चाहिँ पीडितहरूलाई चाहिँ एम्बुलेन्सको व्यवस्थापन गर्ने, यो उपचारको हुन्छ नि, उपचार गर्नुपर्ने बेलामा त हरेक पीडितको घरमा त गाडी पुर्याउन समस्या हुन्छ नि त, गरिबहरू हुन्छन्, आर्थिक अवस्था कमजोर भएका हुन्छन्, त्यस्तो व्यक्तिहरूलाई चाहिँ म हेर्नेछु भनेर उहाँले यस्तै कुरा गर्नुभयो।
भनेपछि एकदम नरम शिष्ट नै भेट्नुभयो, त्यस्तो अशिष्ट अभद्र केही भेट्नु भएन?
हजुर नरम, हजुर एकदम एकदम त्यस्तो केही छैन, उहाँमा भित्र पाप छैन, हेर्नु उहाँ एकदम राम्रो व्यक्ति हुनुहुन्छ हर्क साम्पाङजी।
केही छैन
र पनि म भन्न चाहन्छु धरानी बासिन्दा, धरानी जनताहरूले चाहिँ अब एकचोटि तपाईँले मजाले चिन्नुभयो, अब सदाको लागि राम्रो राम्रो गर्नु होला उहाँलाई। फेरि पनि 5 वर्ष पछाडि उहाँ फेरि उठ्नुहुन्छ, उहाँलाई सदाको लागि चाहिँ सपोर्ट गर्नु होला भन्न चाहन्छु। उहाँ जस्तो मान्छे पाउनै गाह्रो छ त अनि होइन, अनि
होइन। अहिलेसम्म देखेको मध्येमा जनताको नेता भनेको उहाँ नै हो।
उहाँ नै हो। हजुर हजुर।
उहाँ नै हो। तर काम राम्रो गर्ने व्यक्तिलाई कतै न कतै के किन के किन पेलपाल झेलठाल ठेलठाल गरेर त्यस्ता खालका षड्यन्त्रकारीहरू पनि लागि परेका हुन्छन्, त्यसबाट चाहिँ सचेत रहनको लागि म उहाँलाई
उहाँले भन्नु उहाँलाई यदि विश्वास यदि
आग्रह गर्नुहुन्छ।
होइन, त्यो
आग्रह गर्न चाहन्छु।
हजुर।
षड्यन्त्रकारीले केही पनि गर्न सक्दैन उहाँलाई। किन भन्नुहुन्छ भने उहाँ
होइन, नहोस् भन्न त ठेगान हुन्न, मैले भने नि राम्रो मान्छेलाई त यहाँ कस्तो कस्तो ध्वस्त बनाइरहन् भन्न खोजेँ क्या मैले, उदाहरण हो क्या।
बनाउँछन् बनाउन त तपाईँको कस्तो भन्नुहुन्छ नि, उहाँको जनताको लास्ट चाहिँ एकदमै सपोर्ट छ। उहाँले जनतालाई एकचोटि उहाँ जतिखेर पनि भन्नुहुन्छ म जनता कहाँ जान्छु, किन अदालत जान्छु, म जनता कहाँ जान्छु, मैले घुस खाएको प्रमाणित भयो भने मलाई यहाँ जति पनि भोटर जनताहरू हुनुहुन्छ उहाँ चौरीमा लगाएर मलाई नाङ्गो बनाएर लखाटे हुन्छ भनेर भन्नुभएको छ त होइन। त्यो उहाँलाई जनतालाई विश्वास छ नि त, उहाँलाई कुनै सेक्युरिटी पनि चाहिँदैन, केही पनि चाहिँदैन। उहाँ लन्ठन लन्ठन हिँड्नुहुन्छ, लहर लहर हिँड्नुहुन्छ, उहाँले जनताले केही गर्दै गर्दैन त, जनतामै जान्छु भन्नुभएको छ उहाँले।
हजुर हजुर, म कार्यक्रमको लगभग लगभग अन्त्यतिर पनि आएको छु। म तपाईँको अलिकति पर्सनल थोरै एउटा प्रश्न मात्रै सोधेँ, त्यसपछि बिदा लिन्छु। जस्तै तपाईँको त एउटा हात अलिकति समस्या रहेछ, के गर्नुहुन्छ हजुर चाहिँ खासमा?
म मार्केटर गर्छु, म
मार्केटर, गाडी चलाउनुहुन्छ,
मार्केटिङ, गाडी चलाउँछु।
समस्या हुँदैन गाडी चलाउनु एक हातले?
हुँदैन त्यस्तो समस्या किन हुनु, संसारमा स्टिभेन हकिङले मलाई ब्रह्माण्डलाई नापेर त हेरे, विश्वलाई नापेर हेरे, हामी त के भएको छ उसको त मस्तिष्कको यति छ।
कसरी चलाउनुहुन्छ एक हातले गाडी? ए हात यसो उचालिदिँदा तपाईँको कति छ भनेपछि आधी रहेछ होइन? भने यो के एउटा हातले ह्यान्डल कभर गर्नुहुन्छ कि दुवै त्यो यो यसले पनि सपोर्ट गर्नुहुन्छ?
एउटा यसले पनि सपोर्ट गर्छ हल्का फुल्का।
ए सपोर्ट गर्नुहुन्छ त्यसले? लङ टुर पनि गर्नुहुन्छ, त्यस्तो समस्या केही आउँदैन?
लङ टुर गर्छु म, आउँदैन। यहाँ काठमाडौँको लागि मात्रै अलिकति गाह्रो हुन्छ, भिडभाडमा त यहाँ मान्छेको नर्मल नर्मल मान्छेहरू थरथर काम्छन्।
ए भिडभाडमा?
तपाईँको यताबाट छिराउँछ, यताबाट छिराइदिन्छन्, बाइकहरू हुन्छन्, लाइट हेर्ने होइनन् बाइकहरूले। फेरि तपाईँको धेरै जस्तो यही उल्फट्याङ बाइकहरू छन्, कतिपय त अब राम्रै पनि छन्। अनि तपाईँको अत्यधिक म रेड लाइटमा समातेको देख्छु म, जहाँ पनि कोटेश्वर चोक भनौँ, पेप्सीकोला चोक भनौँ, यता थापथली चोक भनौँ, जहाँ पनि केमा समातेको छ रेड लाइट। रेड लाइटमा किन समातेको छ भन्नुहुन्छ नि, रोक्दा रोक्दा अगाडि बढाएको हुन्छ कि बत्ती बलिसकेको हुन्छ अगाडि बढाएको हुन्छ, अगाडि बढेपछि रोक्नु परिहाल्यो।
हजुर ए
त्यसमा मैले दिनमा कमसेकम पनि 50-60 जना त यहीँ थापथलीमै समाउँछ।
देख्नुहुन्छ। भनेपछि तपाईँले त्यस्तो ड्राइभिङ गर्नु केही समस्या हुँदैन, एकदमै प्रतिभाशाली हुनुहुँदो रहेछ तपाईँ पनि।
हुँदैन त्यो।
तपाईँको हिम्मतलाई हामी सम्मान गर्छौँ, सल्युट गर्छौँ। यहाँहरू दुवैजनालाई।
प्रतिभा होइन, मैले भाषणको लागि गरेँ, कहाँ प्रतिभा हुनु, प्रतिभा
होइन, तपाईँको त हिम्मत हो नि त, तपाईँको हिम्मत साहस छ नि त तपाईँको।
हिम्मत साहस भने सम्मान गर्छु भन्नुभयो उहाँले।
हजुर, त्यस्तै म अन्तिममा हर्क साम्पाङलाई केही सुझाव सल्लाह, बालेनलाई केही सुझाव सल्लाह तपाईँ दिनुहोस्, छोटो दिनुहोस् अनि यता आउँछु म।
हजुर,
हर्कालाई त केही दिनै पर्दैन, उहाँ आफै क्वालिफिकेसन।
सबै ओके छ। बालेनलाई केही छ?
बालेनलाई चाहिँ अब जस्तो हिजो काम सुरु गर्नुभएको छ त्यो काम पुरा गर्नु पऱ्यो। अर्को एउटा कुरा बिचमा छोड्यो भने त के हो, के अर्थ भयो त्यो, अर्थ नै भएन।
बिचमा नछोड्नु पऱ्यो। ओके, यता तपाईँको के छ?
होइन त्यही हो, काम गर्दाखेरि जनताको भावना बुझ्नुपर्छ। व्यवसायीहरूलाई त्यसरी बडङ बुडुङ गरेर व्यवसायको त्यो एउटा गरिरहेको व्यवसाय भवनहरू भत्काउनु पाइन्न। पहिला जनतालाई व्यवस्थापन गर्ने अनि बल्ल काम सुरु गर्ने हो।
अनि भत्काउने। हजुर, अर्कालाई के भन्नुहुन्छ?
हर्कजीलाई त अब उहाँ आफैमा चाहिँ चतुरो हुनुहुन्छ, आफैमा चाहिँ क्यापेसिटी भएको व्यक्ति हुनुहुन्छ होइन। उहाँले अब पूर्व प्रधानमन्त्री दुई दुईचोटि भएका प्रधानमन्त्रीलाई त बोलाएर काम लगाए, अब हर्क साम्पाङ बारेमा कुरै नगरौँ, उहाँ एकदम राम्रो स्मार्ट हुनुहुन्छ।
उहाँलाई अल the best. हस्, thank you यहाँ दुवैजना धेरै Thank you.
धन्यवाद।